भने त्यसलाई दिने हो। तर त्यो कृषि एम्बुलेन्स कसको हातमा छ थाहा तपाईँलाई?
रहेछ भने व्यक्तिको नियन्त्रणमा गएको रहेछ भने त्यसलाई नियन्त्रण गरिन्छ। हामीले सहकारी र समूहलाई नै चलाउने गरिकन दिने हो। र
कुएलघारीको एउटा बस्ती सिमलढापमा चाहिँ सरेर बसेको छ। भूकम्प जाने बेलामा कुएलघारी चाहिँ त्यो रिस्क जोनभित्र पर्यो भनेर आज त्यो 55 घरको चाहिँ बस्तीलाई त्यहाँ सुकुम्बासी बस्तीहरूको यो सुकुम्बासी आयोगबाट नाप्दै गर्दाखेरिमा नाप्ने कि ननाप्ने त्यहाँ चाहिँ धेरै छलफल भइराखेको छ। अब त्यहाँ चाहिँ नाप्ने भए किन नाप्ने, ननाप्ने भए किन ननाप्ने, क्लियर कुरा गर्नु पर्यो। त्यो 55 घर बस्तीको चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै राजनीतिक दलहरूले लिनु भएन। साँच्चै त्यो परिवार भिक्टिम हो भने जग्गा नापिदिनु पर्यो। समस्या त्यो कबुलियती वनको हो भने कबुलियती वन लिनुभएको छैन, लिनु नभएको अवस्थामा कबुलियती वन हटाएर पनि जसले चाहिँ हिजो 72 सालमा गएको भूकम्पबाट निरन्तर तत्कालीन सिडिओको नेतृत्वमा बनेको चाहिँ समितिले त्यहाँ चाहिँ बस्ती स्थानान्तरण गरेको हो। त्यसो हुनाले त्यो कार्यान्वयन गर्नको निमित्त आजको सरकार किन अनुदारवादी भइरहेको छ, किन यसलाई चाहिँ हतोत्साही भएको छ, त्यो त्यही बस्ने बस्तीहरूलाई त्यहाँ स्थायित्व गरोस् भन्ने चाहिँ मेरो सुझाव छ। र यहाँको मुख्य उपलब्धिभित्र एउटा कृषि एम्बुलेन्सलाई पनि राख्नु भएको रहेछ। यो कृषि एम्बुलेन्समा चाहिँ 75% गाउँपालिकाको लगानी छ। तपाईँलाई थाहा छ थाहा छैन? त्यो गाडीलाई चाहिँ 20 लाख पर्यो भने 15 लाख रुपियाँ गाउँपालिकाले अनुदान दिने हो। 5 लाख रुपियाँ मात्रै यहाँको कार्यविधिले त्यहाँ सहकारी छ भने, त्यहाँ समूह छ भने त्यसलाई दिने हो। तर त्यो कृषि एम्बुलेन्स कसको हातमा छ थाहा तपाईँलाई? कृषि एम्बुलेन्स कोही व्यक्तिको हातमा छ। यदि तपाईँलाई थाहा छैन, प्रमाण चाहियो, म दिन तयार छु। होइन भने गाउँपालिकाको 75% लगानीमा भएको कृषि एम्बुलेन्स अमुक व्यक्तिहरूलाई, अमुक कार्यकर्तालाई पाल्ने एउटा चाहिँ योजना नबनोस्। कृषि एम्बुलेन्स आवश्यक छ, यसको दीर्घकालीन योजना निर्माण गर्ने, तर हामीले जसरी त्यहाँको सहकारी समूहलाई फाइदा दिने गरेर कृषि एम्बुलेन्सको अवधारणा यहाँले ल्याउनु भयो, सेल्युट छ, तर त्यो अवधारणा अमुक व्यक्तिहरू, अमुक कार्यकर्ताहरूलाई पाल्ने चाहिँ ठाउँ नबनोस्, यो चाहिँ म सुझाव दिन चाहन्छु। र यही विषयहरू राखेँ। र अन्तमा टोल विकास संस्था भन्ने छ जहाँ सबै वडामा, त्यो टोल विकास संस्था चाहिँ मैले यदि गलत बुझिनँ भने त्यो चाहिँ नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र टोल विकास भन्ने, यो टोल विकास चाहिँ जनतासँग जोडिने एउटा इकाइ हो भन्ने मैले बुझाएँ। त्यो इकाइ हो भने त्यो टोलभित्र चाहिँ योजना पर्दा, उपभोक्ता समिति बन्दा टोल विकास संस्थाको उपस्थिति अनिवार्य गराएर उपभोक्ता समिति निर्माण गर्यो भने त्यो अझ प्रभावकारी हुन्छ। यो काम यहाँहरूले गर्नु भएको छैन भन्ने कुरा म यहाँहरूको बिचमा राख्थेँ। र यो बिचमा अध्यक्षजी अहिले हुनुहुन्न, उहाँसँग यो बजेट बन्दै गर्दाखेरिमा हाम्रो छलफल भएको थियो। यो ओरेकदेखि गोपे चौतारासम्म जाने बाटोलाई हामीले अब इच्छा कामनामा धेरै सबै ठाउँ ट्र्याक पुगिसक्यो। यो ओरेक गोपे र चाहिँ चौतारासम्म जोड्ने बाटोलाई चाहिँ 20 लाखसम्म चाहिँ बजेट राख्ने हाम्रो चाहिँ लगभग उहाँहरूले वचन दिनुभएको थियो। अहिलेको बजेटमा आयो छैन भन्ने मैले सुनिरहेको छु। आएको छैन भने यहाँहरूले अब यो बजेटलाई तपाईँहरूको चाहिँ अब वर्षमा 3वटा चाहिँ कतिवटा सभा हुन्छ, संशोधन गर्न मिल्छ भने त्यो चाहिँ बजेट संशोधन गरेर कहाँ कहाँ हुन्छ मिलाएर त्यो एउटा योजना हामीले धेरै मागेनौँ।
यो सिमलधापको विषय मैले बुझेअनुसार वनको क्षेत्र भएर नापिएन अरे भन्ने सुने हो। यसमा थप छुट्टै छलफल गर्नुपर्ने आवश्यकता देख्छु। अर्को चाहिँ कृषि एम्बुलेन्सको कुरा गर्नुभएको छ, नयाँ कुरो जानकारी दिनुभएको छ, जानकारीको लागि धन्यवाद। मलाई फोनमा पनि भन्नुभएको थियो, आज औपचारिक फोरममै भन्नुभयो। यस्तो भएको रहेछ भने व्यक्तिको नियन्त्रणमा गएको रहेछ भने त्यसलाई नियन्त्रण गरिन्छ। हामीले सहकारी र समूहलाई नै चलाउने गरिकन दिने हो र सहकारी र समूहकै फाइदाको निमित्त प्रयोग गर भनेर दिएको हो। गोपे ओरेक सडकको विषय मेरो विषय परेन है, अलिअलि बजेट चाहिँ छ मैले देखे अनुसार, तपाईँले बनाएको चाहिँ छैन, कुरा त्यस्तो रहेछ मलाई थाहा भएन है, छुट हुँदै नभएको चाहिँ होइन है। र त्यो सडक प्राथमिकतामा पर्छ, म पनि त्यो बाटो हिँडेको छु। अब फिस्लीको बाटो त पिच भइहाल्छ, त्यसलाई समस्या छैन। हामी गत वर्ष मुगलिङ तामिङ बनाउनुपर्छ भनेर ठुलो मेहनत गरेका थियौँ, हामी सकेनौँ नि त, अहिले त पर्यो नि होइन? अझै पनि 4 नम्बरको यो रिङ रोड स्टाइलको छ, यसलाई पनि अब बजेटको अभाव छ, होइन? 6 नम्बरमा अहिले पर्याप्त बजेट छ, 7 नम्बरमा पोहोर पनि अहिले पनि पर्याप्त बजेट छ। अब पालो त 3 र 4कै त होला। गोपी ओरेक बाटो बनाउन पर्ने बाटो हो। यसमा मैले गर्नुपर्ने सहयोग, कार्यालयले बनाउनु पर्ने कागजपत्रहरू सबै रेडी गरेर निकट भविष्यमा, अहिले नभए पनि अर्को वर्ष हुन्छ, प्रतीक्षा गरौँ।